सर्वप्रथम नमस्कार है। अब दार्जिलिङको इतिहासमा दार्जिलिङको नेताहरूमध्ये है सबभन्दा चलाक नेता चाहिँ हाम्रो अनित थापा हो। यो सबैले थाहा भएकै कुरो हो। यसमा पनि उहाँको बहुत ठुलो महत्त्वाकांक्षा छ। उहाँलाई हामीले सानोतिनो सोच्नु हुँदैन। उहाँले जुन दार्जिलिङको राजनीति बुझेको छ र दार्जिलिङको जनतालाई होइन जुन म्यानिपुलेट गर्नु जानेको छ, उहाँ जतिको अनुभवी अरू कोही पनि छैन। र यो उहाँको यस पछि बहुत ठुलो सोच छ, गहिराइ छ। उहाँले सोच विचार गरेर नै यो निर्णय लिएको हो। बस यति नै भन्न चाहन्छु।
अनित थापाज्यूले भन्नुभएको छ कि उहाँको राजीनामाको मूल कारण चाहिँ भयो भाजपाले बारम्बार गोर्खाल्यान्ड नहुने कारण काहीँ न काहीँ जिटिए हो र जिटिएमा म जबसम्म बस्छ, म बस्नेसम्म यदि गोर्खाल्यान्ड हुँदैन भने मैले चाहिँ जिटिए छोड्नै पर्छ भनेर उहाँले छोड्नुभयो, उहाँको मन्तव्य हो। यसको माथि चाहिँ तपाईँको के चिन्ता धारणा छ?
यो उहाँले है बीजेपी र पहाडको जति नै उहाँको विरोधी थियो, विरोधी दलहरूलाई त्यो एउटा सूचना दिएको हो। अब मैले छोडिदिएँ, अब तिमीहरू गरेर देखाऊ भन्ने उहाँहरूलाई एउटा मौका दिएको हो। किनभने उहाँलाई सबले जाति विरोधी गद्दार भनिरहेको थियो र यही विषयमा उहाँले अब गर्ने पालो त तिमीहरूको हो, मैले छोडिदिएँ भनेर उहाँहरूले एउटा मौका दिइरहेछ।
दोस्रो कुरा, दार्जिलिङको भाजपाको अध्यक्ष सञ्जीव लामाले भन्नुभयो कि गोर्खा जनमुक्ति मोर्चा धेरै नउम्लिनुहोस् होइन, जुन दिन भाजपाले तपाईँको साथ छोड्छ तपाईँ न घरको न घाटको हुन्छ भन्ने कुरा सञ्जीव लामाले भनेको रहेछ। यसको माथि तपाईँ गोर्खा जनमुक्ति मोर्चाको एकजना प्राक्तन कर्मी पनि हुनुहुन्छ, के छ भने तपाईँको माथि?
म गोर्खा जनमुक्ति मोर्चाको त होइन, पहिला थिएँ। जब विमल गुरुङले जिटिए थाप्यो त्यहाँदेखि चाहिँ मैले साथ छोडिदिएको हो, राजनीति पनि छोडिदिएको हो। किनभने हाम्रो माथिको पार्टीहरू चाहिँ खालि गोर्खाल्यान्डको नाममा मागी खाने भाँडो बनाएर आफ्नो घर चलाउने मात्रै रहेछ। जब विमल गुरुङलाई साथ दिएर युवा मोर्चाको भाइस प्रेसिडेन्ट भएर काम गरेको थिएँ त्यो टाइममा, र जब जिटिए थाप्यो त्यहाँदेखि चाहिँ मैले विमल गुरुङको साथ छोडिदिएको जिटिए थापेपछि। र हकिकत हो, विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा अहिले जुन पलिरहेछ, बचिरहेछ, यो बीजेपीको हातमै निर्भर गरिरहेछ।